हामी आजको भिडियोमा केही फङ्सन्सहरूको डेरिभेटिभ झिक्छौँ युजिङ फर्स्ट प्रिन्सिपल अथवा definition of derivative. Definition of derivative अथवा फर्स्ट प्रिन्सिपल भनेको के हो यो त याद हुनुपर्छ। यदि function y equals to f of x हो भने फर्स्ट प्रिन्सिपलबाट यसको डेरिभेटिभ झिक्न सकिन्छ। फर्मुला चाहिँ यो हुन्छ, derivative of y with respect to x equals to limit delta x tends to 0 f of x plus delta x minus f of x divide by delta x। तर यो फर्मुला कसरी आउँछ भन्ने कुरा चाहिँ मैले डेरिभेटिभको फर्स्ट भिडियोमा मजाले डिस्कसन गरेको छु। कुनै फङ्सनको डेरिभेटिभ भन्नुको जियोमेट्रिकल मिनिङ के हुन्छ भनेर मैले फर्स्ट भिडियोमा डिस्कसन गरिसकेको छु, डिटेल डिस्कसन गरिसकेको छु। म भिडियो लिङ्क चाहिँ डिस्क्रिप्सनमा राखिदिनेछु। यो कुरा थाहा पाउनु पर्यो। यो भनेको चाहिँ डेरिभेटिभको फर्स्ट प्रिन्सिपल रहेछ अथवा डेरिभेटिभ कुनै फङ्सनको डेरिभेटिभ झिक्ने फर्स्ट फर्मुला रहेछ। यसैलाई फर्स्ट प्रिन्सिपल भनेर चिनिरहेको छौँ हामीले। आजको फर्स्ट क्वेसन छ ax प्लस बी, यसको डेरिभेटिभ झिक्छौँ using first principle. Y equals to f of x equals to ax plus b लेख्न सक्यो। फङ्सन चाहिँ ax plus b हो। अब यो फर्मुलामा चाहिँ फङ्सन राख्दा limit delta x tends to 0 अनि यहाँनिर चाहिँ एफ अफ एक्स हुँदा चाहिँ ax plus b छ। यहाँ एक्समा जे आयो यहाँनिरको एक्समा पनि त्यही कुरा आउँछ के अरे। अब यहाँ एक्सको ठाउँमा एक्स प्लस डेल्टा एक्स आइसकेको छ भने यहाँनिर हुन्छ के भने a bracket x plus delta x, ठिक छ, प्लस बी, यस्तो हुने रहेछ। F of x equals to ax plus b छ भने f of 2 equals to कति हुन्छ, a times 2 plus b हुन्छ। F of x plus delta x equals to के हुन्छ भने a bracket x plus delta x plus b हुन्छ, माइनस एफ अफ एक्सको ठाउँमा के हुने भयो ax plus b, यसमा टेन्सन भएन, डिभाइड बाई डेल्टा एक्स, ठिक छ। त्यसो भए limit delta x tends to 0, अब यहाँनिर ब्राकेट ओपन गर्दै गयो भने यहाँनिर एले ब्राकेट ओपन गर्यो भने ax plus a delta x plus b, अनि यहाँनिर ब्राकेट ओपन गर्यो भने ax minus b divide by delta x, ठिक छ। त्यसपछि limit delta x tends to 0, यहाँनिर plus ax minus ax cancel out अनि प्लस बी माइनस बी पनि क्यान्सल आउट, ठिक छ। के बाँकी रहन्छ, a divide by delta x, a times delta x divide by delta x। अब डेल्टा एक्स जिरोतिर गइरहँदा जिरो त होइन नि, जिरोतिर गइरहँदा यिनी दुईवटा क्वान्टिटी इक्वल हुन्छ, सँगसँगै नन जिरो हुन्छ, क्यान्सल आउट भइजान्छ। के मात्रै बाँकी रहन्छ, ए मात्रै बाँकी रहन्छ। Therefore derivative of ax plus b with respect to x equals to simply के हुने रहेछ, ए है। यसरी फर्स्ट प्रिन्सिपलबाट फङ्सनको डेरिभेटिभ झिक्न सकिन्छ। अनि यस्तो फङ्सनको फर्मुलाबाट डेरिभेटिभ झिक्न त हामीले मजाले सिकिसकेका छौँ के अरे derivative of ax plus b with respect to x, ठिक छ। यसमा derivative of ax with respect to x पहिला लाग्छ के अरे, ए कन्सटेन्ट हो, ए बाहिर आइहाल्छ। Derivative of x with respect to x भने 1 हो। Derivative of b with respect to x constant टर्मको derivative त जिरो हुन्छ, सिम्पली के मात्रै, ए मात्रै। यो चाहिँ फर्मुला लगाएर रुल्स अफ डिफ्रेन्सिएसन लगाएर हो भने यो चाहिँ फर्स्ट प्रिन्सिपल लगाएर अथवा डेफिनेसन अफ डेरिभेटिभबाट हो। ल त्यस्तै question number 2, square root 5 minus 3x y equals to square root 5 minus 3x। मैले यो प्रोसेसले यसको डेरिभेटिभ झिक्दैछु, यो पनि फर्स्ट प्रिन्सिपल नै हो, डेफिनेसन अफ डेरिभेटिभ नै हो है। यहाँनिर लेखेको छु let delta x be a small increment along x axis and delta y be the corresponding increment in y। यसले भन्न खोजेको चाहिँ के हो भने यो function y depend on x हो, एक्सको भ्यालुमा चेन्ज ल्याउँदा वाइको भ्यालुमा पनि चेन्ज आउँछ है भन्न खोजे मात्रै हो। यहाँ एक्समा डेल्टा एक्सले चेन्ज आयो भने वाइमा डेल्टा वाइले चेन्ज आउँछ है भन्न खोजे मात्रै हो। त्यसो भए एक्सको ठाउँमा चाहिँ एक्स प्लस डेल्टा एक्स लेख्ने अनि वाइको ठाउँमा चाहिँ why plus delta y लेख्ने, ठिक छ। अब यसलाई इक्वेसन 2 बनाएँ अनि इक्वेसन 1लाई चाहिँ 2बाट सबट्र्याक्ट गरिदिएँ। इक्वेसन 1लाई 2बाट सबट्र्याक्ट गर्दा यो वाइ र why cancel out भइजान्छ, डेल्टा why बाँकी रहन्छ, यो माइनस यो आउँछ। अथवा यो इक्वेसन 2मा वाइलाई राइट ह्यान्ड साइडमा लग्ने अनि वाइको भ्यालु चाहिँ यहाँबाट राख्दा पनि हुन्छ, त्यसरी लेखे पनि हुन्छ। अब यहाँ चाहिँ के गर्नुपर्छ भने dividing both side by delta x and taking limit delta x tends to 0 both साइडमा, ठिक छ। Limit delta x tends to 0 delta y divide by delta x equals to limit delta x tends to 0 यो divide by whole divide by delta x। अब यो टाइपको एक्सप्रेसनको लिमिट झिक्न त हामीले अघिल्लो भिडियोजहरूमा एकदम मजाले सिकिसकेका छौँ। एक्सप्रेसनमा स्क्वायर रुट आयो भने रेसनलाइज गर्नुपर्छ, ठिक छ। यहाँनिर माइनसवाला छ भने त्यसको कन्जुगेट प्लसवाला टर्मले रेसनलाइज गर्नुपर्छ, ठिक छ। अब न्युमरेटर चाहिँ a minus b a plus बीको फर्ममा देखिएको छ, a square minus b square हुन्छ के अरे, स्क्वायरले स्क्वायर रुट क्यान्सल आउट हुन्छ, बाँकी चाहिँ के रहन्छ 5 bracket 3 x plus delta x, अगाडि चाहिँ यस्तो बाँकी रहन्छ माइनस, अनि बी स्क्वायरको ठाउँमा चाहिँ 5 minus 3x divide by delta x bracket square root 5 minus 3 bracket x plus delta x plus Square root 5 minus 3x। यहाँ स्क्वायर रुटहरू कहाँ गए भन्नलाई त a minus b, a plus b, a square minus b square हुन्छ, मतलब यसको होल स्क्वायर हुन्छ, स्क्वायरले स्क्वायर रुट क्यान्सल आउट भइहाल्छ। बी स्क्वायरको ठाउँमा फेरि यसको होल स्क्वायर हुन्छ, स्क्वायरले स्क्वायर रुट क्यान्सल आउट, यति मात्रै बाँकी रहन्छ। अब यहाँनिर हामी न्युमेरेटरमा सिम्प्लिफाई गर्छौँ। यो माइनस थ्रीले ब्राकेट ओपन गऱ्यो भने 5 minus 3x plus minus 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 3 delta x, अनि यो माइनसले फेरि ब्राकेट ओपन गर्दा minus 5 minus minus plus 3x, ठिक छ। अब यहाँनिर चाहिँ plus 5 minus 5 cancel out भइहाल्छ, 3x plus 3x minus cancel out भइहाल्छ, माइनस 3 टाइम्स डेल्टा एक्स, अनि डिनोमिनेटरको टर्म एज it is. अब delta x tends to 0 हो, डेल्टा एक्स र डेल्टा एक्स क्यान्सल आउट भइहाल्छ, बाँकी रहन्छ माइनस 3 डिभाइड बाई यो टर्म। अब हामी लिमिटिङ भ्यालु रिप्लेस गर्छौँ। डेल्टा एक्सको भ्यालु जिरोतिर गइरहँदा यो टर्म जिरोतिर गइरहन्छ, बाँकी रहन्छ square root 5 minus 3x मात्रै, अनि प्लस यो टर्म एज it is, अनि square root 5 minus 3x plus square root 5 minus 3x is square root a plus square root a is 2 square root a। त्यसै गरी 2 times square root 5 minus 3x मतलब derivative of square root 5 minus 3x with respect to x चाहिँ यति हुँदो रहेछ। यहाँनिर limit delta x tends to 0 delta y divide by delta x भने चाहिँ derivative of y with respect to x हुन्छ। यो कुरा कसरी हुन्छ भन्ने कुरा चाहिँ मैले फर्स्ट भिडियोमा डिस्कसन गरेको छु, त्यहाँ गएर हेर्न सक्नुहुन्छ है त। त्यस्तै question number 3, 1 divide by square root 5x minus 2, let y equals to f of x equals to 1 divide by square root 5x minus 2। यो चाहिँ फङ्सन गिभन फङ्सन भयो। यसको डेरिभेटिभ फर्स्ट प्रिन्सिपल युज गरेर हामी फाइन्ड आउट गर्दैछौँ। फर्स्ट प्रिन्सिपल चाहिँ यो, ठिक छ। डेरिभेटिभ अफ y भने चाहिँ यही फङ्सनको derivative with respect to x equals to limit delta x tends to 0। अब f of x equals to 1 divide by square root 5x minus 2 छ भने एफ अफ 5 भयो भने कति हुन्छ? 1 divide by square root 5 times 5 minus 2 हुन्छ। यहाँनिर एक्सको ठाउँमा जति आयो यहाँनिर एक्सको ठाउँमा त्यही हो, ठिक छ। अब यहाँ एक्सको ठाउँमा चाहिँ कति आइपुगेको छ भने एक्स प्लस डेल्टा एक्स आइपुगेको छ। त्यसो भए के हुन्छ भने 1 divide by square root 5 bracket x plus delta x minus 2, किनभने यहाँ एक्सको ठाउँमा के आइपुगेको छ? एक्स प्लस डेल्टा एक्स, यहाँनिर 5 bracket x plus delta x minus 2। त्यस्तै एफ अफ एक्सको ठाउँमा सरासर function 1 divide by square root 5x minus 2। अब यहाँनिर चाहिँ बहुत ख्याल गर्ने, यहाँनिर बहुत ख्याल गर्ने, मैले चाहिँ एउटा स्टेप जम्प गरेको छु। यदि 1 divide by a minus 1 divide by b divide by c भयो भने हामी के गर्छौँ? माथिपट्टि यसको एलसिएम लाग्छौँ, ए टाइम्स बी एलसिएम हुन्छ अनि बी माइनस ए हुन्छ, अनि ल अफ रेसिप्रोकल लगायो भने b minus a divide by ABC हुन्छ। ठ्याक्कै त्यही काम गरेको छु मैले यहाँनिर यो स्टेपदेखि यहाँ पुग्नलाई, तर यो बिचको स्टेप चाहिँ मैले जम्प गरेको छु। सबभन्दा पहिले यिनी दुईवटा टर्मको एलसिएम चाहिँ यही हुन्छ, ठिक छ। अनि माथिपट्टि यतातिर यो वाला टर्म आउँछ, यतातिर यो वाला टर्म आउँछ, अनि ल अफ रेसिप्रोकल लाग्दा एलसिएम चाहिँ डेल्टा एक्ससँग टाइम्स हुनलाई आउँछ, बुझिन्छ। न्युमिरेटरमा सब्ट्र्याक्सन अफ फ्र्याक्सन गरेर ल अफ रेसिप्रोकल लाउँदा चाहिँ यस्तो हुन्छ। मैले ठ्याक्कै यही काम यहाँनिर गरेको छु, तर यो बिचको स्टेप चाहिँ जम्प गरेको छु, ख्याल गर्ने। अब यस्तो एक्सप्रेसनको लिमिट झिक्नलाई के गर्नुपर्छ? रेसनलाइज गर्नुपर्छ। रेसनलाइज चाहिँ यहाँनिर माइनस छ भने यसको कन्जुगेटले रेसनलाइज गर्नुपर्छ। यसको कन्जुगेट भने 5x minus 2 plus square root 5 bracket x plus delta x minus 2, जतिले टाइम्स गर्यो त्यतिले डिभाइड गर्ने, square root 5x minus 2 plus square root 5 bracket x plus delta x minus 2, ठिक छ। त्यसपछि limit delta x tends to 0। अब यो numerator a minus b a plus b को फर्ममा छ, a square minus b square, यसको होल स्क्वायर माइनस यसको होल स्क्वायर हो, स्क्वायरले स्क्वायर रुट क्यान्सल आउट हुन्छ, बाँकी रहन्छ 5x minus 2 minus यहाँनिर चाहिँ 5 bracket x plus delta x minus 2, ठिक छ। डिनोमिनेटरमा चाहिँ यो सबै टर्म मतलब delta x bracket square root 5 x plus delta x minus 2 times square root 5x minus 2, अनि यो वाला term square root 5x minus 2 plus square root 5 bracket x plus delta x minus 2, यो वाला टर्म। त्यसपछि यो नेगेटिभ साइनले ब्राकेट ओपन गर्छौँ, minus 5x minus plus minus 5 delta x अनि माइनस माइनस प्लस 2, ठिक छ। अब यहाँनिर चाहिँ plus 5x minus 5x cancel out, Minus 2 plus 2 cancel out, अनि बाँकी रहन्छ minus 5 delta x divide by यो पुरै टर्म। नेक्स्ट स्टेपमा त्यसलाई लेख्दा पनि हुन्छ, अब मैले चाहिँ लेखेको छैन। अनि फेरि नेक्स्ट स्टेपमा डेल्टा एक्स र डेल्टा एक्स क्यान्सल आउट भइहाल्छ, बाँकी रहन्छ limit delta x tends to 0 minus 5 divide by यो पुरै टर्म। अब यहाँनिर लिमिटिङ भ्यालु राख्दा delta x tends to 0 राख्दा यो 0 भइहाल्छ, बाँकी रहन्छ के square root 5x minus 2 times square root 5x minus 2 कति हुन्छ? Square root a times square root a चाहिँ कति? ए हुन्छ। त्यसो भए square root 5x minus 2 times square root 5x minus 2 चाहिँ कति हुन्छ? 5x minus 2 हुन्छ, मतलब minus 5 divide by 5x minus 2 हुन्छ। अनि यहाँनिर डेल्टा एक्सको भ्यालु 0तिर गइरहँदा बाँकी रहन्छ square root 5x minus 2। फेरि यहाँनिर त square root a plus square root a जस्तो देखिन्छ, square root a plus square root a भने त के हो फेरि? 2 स्क्वायर रुट ए हो। त्यसो भए square root 5x minus 2 plus square root 5x minus 2 चाहिँ 2 square root 5x minus 2 हो। ठिक छ। अब यहाँनिर चाहिँ माइनस 5 डिभाइड बाई 2, अनि यहाँनिर यो 5x minus 2 square root 5x minus 2 छ नि, a times square root a भने कति? यो भने ए को पावर 1 टाइम्स यो भने चाहिँ ए को पावर 1 अपन 2, बेस सेम छ, पावर जोड्यो भने ए को पावर 1 प्लस 1 अपन 2 हो, त्यो भने 3 अपन 2। त्यसै गरी यहाँ पनि 5x minus 2 को पावर 1, 5x minus 2 को power 1 upon 2, base same छ, पावर जोड्यो भने 5x minus 2 को पावर 3 अपन 2। यो चाहिँ गिभन फङ्सनको डेरिभेटिभ हो, यानि कि derivative of 1 divide by square root 5x minus 2 with respect to x is minus 5 divide by 2 times 5x minus 2 को पावर 3 अपन 2। ल त्यस्तै क्वेसन नम्बर 4, फङ्सन छ ax plus b divide by square root x। यसको फर्स्ट प्रिन्सिपलबाट डेरिभेटिभ झिक्दैछौँ। यो चाहिँ सरासर अलि आन्न के गर्नुपर्छ भने डिनोमिनेटर ब्रेक गर्नुपर्छ। Ax divide by square root x plus b divide by square root x गर्न सकिन्छ मजाले। अनि यो x को ठाउँमा चाहिँ square root x times square root x लेख्न सकिन्छ नि, square root x times square root x is x। त्यसो भए एउटा स्क्वायर रुट एक्स र एउटा square root x cancel out भइहाल्छ। त्यसो भए a times square root x लेख्न सकियो plus b divide by square root x। ठिक छ। अब चाहिँ फर्स्ट प्रिन्सिपल लगाउँछौँ हामी। यहाँनिर चाहिँ बहुत ख्याल गर्ने, एफ अफ एक्स हुँदा यस्तो, यदि एफ अफ 5 भयो भने के हुन्छ? A times square root 5 plus b divide by square root 5। के आइपुगेको छ? X plus delta x. एक्सको ठाउँमा एक्स प्लस डेल्टा एक्स आइपुगेको छ भने के हुन्छ? A times square root x plus delta x plus b divide by square root x plus delta x। त्यही कुरा लेखेको छु, f of x plus delta एक्सको ठाउँमा माइनस एफ अफ एक्स भने त यो पुरै फङ्सन हो, a times square root x plus b divide by square root x। अब यहाँनिर अलिकति बुद्धि लगाउनु पर्छ, एउटा ए वाला टर्म यहाँको ए वाला टर्मलाई एकतिर राख्ने, यो बी वाला टर्म र यो बी वाला टर्मलाई एकतिर राख्नुपर्छ। अब यो ए वाला टर्म र यो ए वाला टर्मलाई एकतिर राखिरहँदा ए त कन्सटेन्ट हो, बाहिर निस्किन्छ। यहाँ चाहिँ square root x plus delta x minus यहाँ चाहिँ square root x divide by delta x, यसलाई त दिन पर्यो। त्यस्तै बी वाला टर्ममा फेरि limit delta x tends to 0, यहाँ त दुईवटैसँग बी छ, त्यो पनि कन्सटेन्ट हो, कमन आउँछ, बाँकी रहन्छ के? 1 divide by square root x plus delta x minus 1 divide by square root x whole divide by delta x। मैले के गरेको छु, सिम्पली ए वाला टर्म र ए वाला टर्म, त्यस्तै बी वाला टर्म र बी वाला टर्मलाई अरेन्ज गरेको छु अनि दुईवटै टर्मलाई चाहिँ लिमिट दिएको छु। पाइन्छ है, यो चाहिँ सम रुल र डिफरेन्स रुल अफ लिमिटमा हामीले सिकिसकेका छौँ। अब फेरि स्क्वायर रुटवाला फङ्सनको लिमिट झिक्नलाई रेसनलाइज गर्न पर्यो, यसको कन्जुगेटले रेसनलाइज गरिरहेको छ, प्लस बी। अब यहाँनिर चाहिँ फेरि सबट्र्याक्सन अफ फ्र्याक्सन गरेर ल अफ रेसिप्रोकल लाउँदा चाहिँ यता स्क्वायर रुट एक्स आउँछ minus square root x plus delta x आउँछ, डिभाइड बाई यो आइरहेको हुन्छ नि, डिभाइड बाई यो, मतलब ल अफ रेसिप्रोकल लगाउँदा एलसिएम र यो चाहिँ प्रोडक्ट हुन्छ, यस्तो हुन्छ। फेरि अघिको जस्तै भइरहेछ, 1 divide by a minus 1 divide by b divide by c भयो भने के गर्छौँ, ठ्याक्कै त्यही काम हामीले यहाँनिर गरिरहेको छौँ। अनि यसको न्युमिनेटरमा a minus b a plus b छ, a square minus b square हुँदा चाहिँ स्क्वायर रुट क्यान्सल आउट भइजान्छ, x plus delta x minus x plus. अब यहाँ पनि रेसनलाइज गर्न पऱ्यो, square root x minus square root x plus delta एक्सको कन्जुगेटले times र डिभाइड। अब यहाँ के हुन्छ, यो क्यान्सल आउट भइजान्छ, बाँकी रहन्छ के भने a times limit delta x tends to 0 delta x divide by delta x times square root x plus delta x plus square root x यहाँ चाहिँ यस्तो बाँकी रह plus b times limit delta x tends to 0। अब यहाँनिर पनि a minus b a plus b छ, के हुन्छ एक्स माइनस ब्राकेटमा एक्स प्लस डेल्टा एक्स हो, मैले ब्राकेट ओपन गरिदिन्छु, माइनस माइनस डेल्टा एक्स। यहाँनिर ख्याल गर्ने a square minus b square भइरहँदा स्क्वायरले स्क्वायर रुट क्यान्सल आउट हुन्छ, एक्स माइनस ब्राकेटमा एक्स प्लस डेल्टा एक्स हुन्छ, माइनसले ब्राकेट ओपन गऱ्यो भने यता यस्तो भइहाल्छ। त्यसपछि डेल्टा एक्स अनि square root x plus delta x times square root x bracket square root x plus square root x plus delta x। अब यहाँनिर a times delta x delta x cancel out भइहाल्छ, limit delta x tends to 0, बाँकी रहन्छ 1 divide by square root x plus delta x times square root x plus b times limit delta x tends to 0। यहाँनिर minus x plus x cancel out भइहाल्छ, त्यो क्यान्सल आउट भइसकेपछि नेक्स्ट स्टेपमा चाहिँ डेल्टा एक्स र डेल्टा एक्स क्यान्सल आउट भइहाल्छ, बाँकी रहन्छ के minus one divide by square root x plus delta x times square root x अनि square root x plus square root x plus delta x, ठिक छ। अब हामी लिमिटिङ भ्यालु रिप्लेस गर्छौँ। यहाँनिर चाहिँ ए टाइम्स डेल्टा एक्स जिरोतिर गइरहँदा यहाँनिर स्क्वायर रुट एक्स मात्रै बाँकी रहन्छ, square root x plus square root x भनेर चाहिँ टू स्क्वायर रुट एक्स हुन्छ, प्लस यहाँनिर minus one divide by यो डेल्टा एक्स जिरोतिर गइरहँदा square root x times square root x भनेर एक्स हुन्छ टाइम्स अनि यहाँ डेल्टा एक्स जिरोतिर गइरहँदा square root x plus square root x हुन्छ, त्यो भनेर चाहिँ टू रुट एक्स हुन्छ। मतलब के हुँदो रहेछ a divide by 2 square root x minus b divide by फेरि x times square root x भनेर चाहिँ एक्सको पावर 1 टाइम्स एक्सको पावर 1 अपन 2 हो, त्यो भने त टू एक्सको पावर 3 अपन 2। यो चाहिँ गिभन फङ्सनको डेरिभेटिभ रहेछ। ल यो भिडियोमा चाहिँ यति नै। भिडियो कस्तो लाग्यो, मन पर्यो भने साथीहरूसँग सेयर गर्नुहोला। नेक्स्ट भिडियोमा हामी रिमेनिङ क्वेसन्सहरू डिस्कसन गर्नेछौँ। Okay, thanks for watching.